सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सकारात्मक देखिएपछि गठबन्धनभित्र सबैभन्दा बढी दबाव राष्ट्रिय स्वतन्त्र पार्टीलाई परेको छ। रासोपाको सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेको नाम सहकारी ठगी प्रकरणमा जोडिएपछि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको एकमात्र माग छानबिन समिति गठन गर्ने थियो, जसमा सत्तापक्ष इच्छुक नदेखिँदा निरन्तर संसद अवरोध भएपछि हिउँदे अधिवेशन नै अन्त्य गर्नु परेको थियो। अब वैशाख 28 गते सुरु हुने बर्खे अधिवेशनका लागि सदनको गाँठो फुकाउन र बजेट पास गर्ने रणनीति प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीले अपनाउने सङ्केत गर्दा रविमाथि नैतिक सङ्कट उत्पन्न हुने परिस्थिति देखिएको हो। यसअघि कांग्रेसको मागलाई सत्ता साझेदार दलले राजनीतिक प्रतिशोध साधेको रूपमा लिए पनि कांग्रेसले आफ्नो बटम लाइन नछोड्दा सत्ता पक्षलाई घुँडा टेकाउन कांग्रेस सफल भएको हो।
बटम लाइनमा अडिरहन्छ कांग्रेस, योबाट पछि हट्दैन।
पछि अहिलेसम्म हामी हट्नु हुँदैन भन्ने हामी सबै सांसदको आवाज छ हैन। र हिजो पनि उसले हाम्रो देउवाजी सभापतिले त्यहाँ दाहालजी कहाँ प्रधानमन्त्रीले बोलाएको बैठकमा उहाँले त्यही भन्नुभयो, हाम्रो बटम लाइन हो चाहिँ यो गृहमन्त्री उपरै छानबिन समिति बनाउनुपर्छ भन्ने माग राख्नुभयो। यद्यपि दाहालजीले गोलमोटल तरिकाले
त छानबिन समिति बनाउनुको अर्थ त गृहमन्त्रीमा रहनु पनि भएन, किनभने उनले राजीनामा गर्नुपर्ने हुन्छ।
भएन, त्यो त हुँदै भएन, हो।
सत्तारूढ दलहरूका बीचमा मोटामोटी कुरा भइसकेको हुँदा रासोपा पनि समग्र सहकारीको समस्या समाधान गर्ने गरी छानबिन समिति बनाउन तयार भइसकेको छ। यस्तो अवस्थामा रवि आफै गृहमन्त्रीको कुर्सीमा बसेर संसदीय छानबिन गर्दा उनीमाथि नैतिक प्रश्न उठ्ने नै छ। रविले आफू प्रतिपक्षमा हुँदा चर्को स्वरमा उठाएको नैतिकताको प्रश्न उनीमाथि नै फर्कनेछ, जसले गर्दा उनको गृहबाट राजीनामा दिने सम्भावना पनि बढी देखिन्छ। यसअघि पनि रविले मन्त्री पद छोड्दा रासोपा नै सरकारबाट बाहिरिएको हुँदा यसपटक पनि सोही नजिर दोहोरिने र गठबन्धन फुट्ने अख्तियारी कांग्रेसले बुनिरहेको छ। तर पुरानो गल्तीबाट पाठ सिक्दै संयमित बनेको रासोपा भने कुनै पनि हालतमा सरकारबाट नहट्ने मनस्थितिमा छ।
तपाईँ आरोप उहाँलाई लागेको आरोप हो नि त। यो संसदीय दल समिति बनाउने भनेको त्यो एउटा ठुलै कुरा हो। तर के भने तपाईँले आरोपैको भरमा यस्तो संसदीय समिति बनाउँदै जाने हो भने त किन रविको लागि मात्रै बनाउने त? त्यो सबैको लागि बनाउनु पर्यो नि। तपाईँ बोल्ने मान्छेहरू जति पनि छन् सबैको मलाई त आरोप लागेको छ नि त। चाहे तपाईँ शेरबहादुर देउवाजीको नाम नेपाली काङ्ग्रेसको जोसुकै भन्नुहोस्।
बर्खे अधिवेशनलाई चलायमान बनाउन सभामुखदेखि प्रधानमन्त्री र सत्ता गठबन्धनको ठूलो दल हर सम्भव प्रयास गर्ने रणनीतिमा छन्। तर संसदलाई चलायमान बनाउने मुख्य शर्त नै अर्का सत्ता पक्षका नेता तथा गृहमन्त्रीको बहिर्गमनको बाटो बन्ने सम्भावना बढेको छ। रविलाई संसदको रोस्टमबाट नै सहकारी ठगीको विषयमा क्लिन चिट दिएका प्रधानमन्त्री प्रचण्ड र ओलीले 2 महिनादेखि काँध थाप्दै आए पनि दुवैले युटर्न लिने सङ्केत गर्दा पुनः रविको गृहमन्त्री पद सङ्कटमा पर्ने देखिन्छ।
उहाँको पद यथावत रहेर संसदीय छानबिन गराउने इच्छा भएको भए त त्यो धेरै ठुलो गम्भीर कुरो नै थिएन, त्यो त सहज ढङ्गले हुन सक्थ्यो। तर कहीँ न कहीँ यसमा रवि लामिछानेले आफूलाई पदबाट बाहिर राखेर छानबिनलाई फेस गरेर त्यसपछिको परिणाम अनुसार गर्नुपर्ने कङ्ग्रेसको बुझाइ हुने हो, त्यो प्रश्न देखिन्छ। त्यस अवस्थामा उहाँले त ठाउँ छोड्नै पर्ने हुन्छ।
सहकारीको मुद्दा नै गृहमन्त्रीको टाउको दुखाइ बनिरहँदा संसदीय छानबिन समितिको नाममा कांग्रेस रविलाई सत्ताबाट बाहिर निकाल्ने दाउमा छ। एकीकृत समाजवादी र जनता समाजवादी पार्टीलाई हातमा लिएर गठबन्धनमा खेल्न खोजेको कांग्रेसलाई अशोक राईले झट्का दिइसकेपछि कांग्रेसको ब्रह्मास्त्र रवि मात्रै बनेका छन्। समग्र सहकारीको समस्या समाधान गर्ने गरी बन्ने छानबिन समितिका लागि रासोपा तयार भए पनि सहकारीको रकम अपचलनमा गृहमन्त्री लामिछानेलाई नै छानबिनको दायरामा ल्याउनु पर्ने कांग्रेसको अडानले गृहमन्त्रीको कुर्सी हल्लिने खतरा बढेको छ। ओली–प्रचण्डको मिलनदेखि नै एमाले र माओवादीको गठबन्धन फुटाउन सक्रिय रहेको कांग्रेसको अन्तिम विकल्प पनि रवि भएको हुँदा कांग्रेसले उनलाई कुनै हालतमा पनि छोड्ने सम्भावना देखिँदैन। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथ निरज कोइराला, काठमाडौँ।